नमस्कार, म सुन्दर सिंह बोहरा, PhD, नेतृत्व विकास तथा मानव संसाधन, र आज मसँग यो मुलुक 2.0 मा हामीले एउटा नयाँ इस्युज लिएको छौँ। त्यो इस्यु के भन्दाखेरि वंशजको नागरिकता निरन्तरता अथवा यसलाई अलिकति शब्द भाष्य र यसलाई कसरी परिभाषित गर्न सकिन्छ भनेर मैले त्यस्तै विषय विज्ञ एकजना व्यक्तित्व ल्याएको छु स्टुडियोमा र उहाँ हुनुहुन्छ साइबर कानुनमा विद्यावारिधि गरिरहनुभएका एसके श्रीकृष्ण भट्टराई, डाक्टर श्रीकृष्ण भट्टराई। र म आज अलिकति के विषयमा मात्र हामी केन्द्रित भएर कार्यक्रमलाई चाहिँ एउटा उत्सर्गमा लैजानेछौँ, त्यो हो वंशजको नागरिकता, नागरिकता र नागरिकताको विषयमा एनआरएनएदेखि लिएर सम्पूर्ण डायस्पोराको कुराहरू चाहिँ अन्तरङ्ग यसको चिराफारा गर्नेछौँ। र म भन्दा पनि मसँग विषय विज्ञ भएको व्यक्तित्वसँग म कुराकानी गर्नु अगाडि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद डाक्टर साहब।
के छ अनि यो त एउटा नयाँ विषयमा हामी रिसर्च एउटा मेथोलोजीमै भनौँ अथवा अलिकति यसलाई क्रिटिक्सलाई भनौँ अथवा कसरी, मलाई सुरुमै यो प्रश्न गर्नु मन लागिरहेको छ। यो प्रश्न के भन्दाखेरि अहिले नेपालमा एकदमै सर्वाधिक अहिले मिडियामा खोल्यो, तपाईँले फेसबुकमा हेऱ्यो, जहाँ गयो यो चाहिँ यो वंशजको नागरिकता, नागरिकताको यो कन्टिन्युटी, यो एउटा साधारण नेपालीहरूले बुझिरहेको छैनन्। हुन त यो चिज म अलिकति प्रिफेस गरौँ। कुनै समय नेपालका कति मानिसहरू चाहिँ मुगलान जाने भन्थे होइन, र मुगलहरूको साम्राज्य चलिरहेको थियो, त्यहाँ काम र रोजीरोटीमा जान्थे भने अहिले अमेरिका, अस्ट्रेलिया, लन्डन, इन्डिया, अब कहाँ कहाँ छ तपाईँको दायरा, तपाईँ यसको ज्ञाता, विज्ञ र कानुनी सल्लाह र उपचार दिइरहनु भएको छ। मैले यति भनिसकेपछि यहाँले अब बोलेका कुराहरूलाई चाहिँ नि अक्षरशः एउटा यो कानुनले के प्रक्रिया र पद्धति दिएको छ भन्ने विषयमा यो क्वेसनले सार्थकता पाउँछ। अब म तपाईँसँग गएँ, यो के हो यो वंशजको नागरिकता, एकचोटिको नागरिकता, एक सधैँको नागरिक भन्ने टाइपको यो के हो भाष्य, पहिला यहाँबाट जाउँ।
धन्यवाद डाक्टर साहब। अब सबभन्दा पहिला नागरिकता भन्ने विषय त्यो देशको त्यो मुलुकमा बस्ने जनताहरू जसलाई हामी के गर्छौँ भने अब राज्यले तिमी यो देशको नागरिक हौ भनेर एउटा प्रमाणपत्र हाम्रो नेपालको कन्टेस्टमा हामी एउटा प्रमाणपत्र जारी गर्छौँ, जुन चाहिँ 2009 सालबाट सुरु भयो, नागरिकता ऐन आएपछि सुरु भयो। त्योभन्दा पहिला सबै बसिन्थ्यो, बासिन्दा भनिन्थ्यो, नागरिकता भन्ने थिएन। र पछाडि के भयो भने अब बिस्तारै नागरिकताको प्रमाणपत्र जारी गर्ने बेलामा त्यो के को आधारमा त्यो मान्छे नागरिक हो त भनेर सबभन्दा पहिला देशमा भइरहेका मान्छेहरू विदेशी र स्वदेशी छुट्याउनको लागि यो 2009 सालको ऐनमा चाहिँ के आयो भने विदेशी र स्वदेशी छुट्याउनको लागि नागरिकताको प्रश्न आयो। यो चाहिँ के थियो भने जस्तो अब प्राचीन ग्रिक कालमा एथेन्समा, स्पार्टामा त्यहाँ चाहिँ के हुन्छ, नगर राज्यमा बस्नेहरूलाई नागरिक भनिन्थ्यो र तिनीहरूले के गर्थे भने त्यतिखेर महिला विदेशी र चाहिँ महिला र विदेशीहरूलाई चाहिँ उनीहरूले के गर्थ्यो भने र दासहरू तिनटालाई नागरिकता दिँदैन्थे र पुरुषहरूलाई नागरिकता दिन्थे। त्यो एउटा हिस्ट्री मैले यहाँलाई भनौँ न सम्झाउन चाहेँ। र त्यस पछाडि पछिल्लो फेजमा आइसकेपछि विभिन्न चाहिँ के भयो भने संविधान जारी भए। अनि नेपालको संविधानमै के गरियो भने नागरिकता सम्बन्धी प्रोभिजन राखियो। अनि नागरिकता ऐन फेरि 2020 सालमा एउटा नागरिकता ऐन आयो, अहिले 2063 सालमा अर्को नागरिकता ऐन आयो। अनि हामीले के गर्यौँ भने नागरिकता चाहिँ के गरियो भने संविधान र संविधान भनेको त पोलिटिकल लिगल डकुमेन्ट हो, कानुनी र चाहिँ एउटा राजनीतिक चाहिँ एउटा दस्तावेज मानिन्छ संविधानलाई। अनि संविधानमा के गरियो भने नागरिकता यो प्रकारको नागरिक हुन्छ भनेर व्यवस्था गरियो। त्यसमा वंशजको नागरिकताको व्यवस्था गरियो, जन्मसिद्धको नागरिकताको व्यवस्था गरियो, अङ्गीकृत नागरिकताको गरियो। अनि त्यसपछि क्षेत्र गामिँदाखेरि नेपालमा कुनै क्षेत्र आयो भने त्यसले पाउने नागरिकता, सम्मानार्थ नागरिकता हुँदाहुँदै अहिले यो 63को यो अहिलेको यो 72को संविधानमा आएर त यो गैर आवासीय नागरिकता भन्ने पनि एउटा क्याटेगोरी थपियो। अब रह्यो यहाँलाई कुरा गर्दाखेरि नागरिकताको निरन्तरता होइन। अब नेपालीहरू के गरियो भने अब यहाँलाई भनौँ अब धेरैजसो यो के भने बेटर अपर्च्युनिटीको खोजी, रोजगारीको खोजी, व्यापार व्यवसायको क्रममा उहाँहरू के गर्यो भने नेपाल छोडेर विदेश जाने, त्यतै व्यापार व्यवसाय गर्ने। अनि व्यापार व्यवसाय गर्दाखेरि के हुन्छ, धेरैजसो लिगल कानुनी समस्याहरू आइलाग्छन्, किनभने कागजपत्र हुनुपऱ्यो, भिजा हुनुपऱ्यो, त्यहाँको कागजपत्र, त्यहाँको दस्तावेज डकुमेन्ट हुनुपऱ्यो। त्यसको लागि उहाँहरूले के गर्ने भने बिस्तारै जस्तो हामी यो स्थायी आवासीय प्रमाणित रेजिडेन्सी भन्छौँ नि, PR भन्छौँ, अनि त्यसपछि गएर के गर्ने भने नागरिकता लिने क्रमहरू चल्न थाल्यो।
अनि चलेपछि उहाँहरू त व्यापार व्यवसायको सिलसिलामा, अध्ययनको सिलसिलामा वा पछिल्लो क्रममा यो 10 वर्षे माओवादी इन्सर्जेन्सीको बेलामा त उहाँहरू सुरक्षाको लागि, ज्यान जोगाउनको लागि पनि नेपाल छोडेर बाहिर जाने अवस्था रह्यो। अब त्यहाँ जाँदा बच्चा जन्मिने भए, परिवार जाने भए, बच्चालाई स्कुल भर्ना गर्नुपर्ने भयो। स्कुल भर्ना गर्न पर्दा त्यहाँ के गरियो भने तिम्रो लिगल स्ट्याटस के छ, तिम्रो कानुनी हैसियत के छ, तिम्रो कुनै देश पर्टिकुलर अमेरिका, अस्ट्रेलिया, क्यानाडा कुन देशमा हुनुहुन्छ उहाँहरू, बेलायत, यहाँ बस्ने तिमीलाई कुन कानुनले अधिकार दियो भनेर प्रश्न गरियो। यदि तिमी बस्न चाहन्छौ, तिम्रो बच्चा भर्ना गर्न चाहन्छौ, तिमी कमाउन चाहन्छौ, रोजगारी गर्न चाहन्छौ, व्यापार बढाउन चाहन्छौ भने तिमीले यहाँको अस्थायी भए पनि त आवासीय परिचय पत्र लिऊ, तिमीले सर्टेन अवधिको लागि लिऊ भिसा, त्यसलाई एक्सटेन्डेड भिसा भनिन्छ, विस्तारित भिसा, भिसा नै हो। जस्तो अमेरिकाले 5 वर्षलाई भिसा दिन्छ, त्यो पनि अब 5 वर्ष वा 10 वर्षलाई दिने कुरा हुन्छ होइन, त्यो ल्याऊ भन्ने भयो। भइसकेपछि के हुन्छ भने यो एउटा परिस्थितिको उसमा परेर नेपालीहरूले पनि के गर्न थाल्यो भने त्यहाँको आवासीय अनुमति पत्र, त्यसपछि गएर चाहिँ नागरिकता लिन थाल्नुभयो। अनि लिइसकेपछि के गर्यो भने कतिपय देशहरूले, मैले यहाँलाई निरन्तरताको प्रश्न गरेँ, कतिपय देशहरू जस्तो संसारका 85वटा देशहरू, अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, बेलायतदेखि जर्मनीदेखि लिएर संसारका एकदम विकसित ठानिएका 85वटा देशले के व्यवस्था गर्यो भने उनीहरूको देशमा कोही पनि विदेशबाट आएर नागरिकता लिनुपर्दा उनीहरूको आफ्नो देशको नागरिकता त्याग्नुपर्ने छैन। त्यो नागरिकता नत्यागिकन उनीहरूले नागरिकता दिँदाखेरि त्यो नागरिकतामा, त्यसलाई हामी नेचुरलाइजेसन भन्छौँ, नेपालीमा अङ्गीकृत भन्छौँ, त्यो दिँदाखेरि त्यो नागरिकतामा क्याटेगोरी नेपाल, उनीहरूले नेपाल जनाएरै नेपालको प्राइमरी नागरिक नेपालको हो अनि यो देशको चाहिँ पनि नागरिक हो, सेकेन्डरी नागरिक हो भन्ने जनाएर, किनभने मैले नागरिक प्राइमरी सेकेन्डरी हुन्छ भन्ने प्रश्न पनि आउला।
हजुर।
अब हामी कहाँ पनि कस्तो छ भने केही ठुल्ठुला पदहरूमा राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री जस्ता पदहरूमा वंशज नागरिकले मात्रै पाउने, अङ्गीकृत नागरिकले त्यो पदहरू नपाउने, सर्टेन वर्षहरू बसिसकेपछि फेरि एलिजिबल हुने कुराहरू छन्। भनिसकेपछि यसको पनि स्ट्याटस हुन्छ। जस्तो अमेरिकामा पनि त्यहाँ नजन्मिएको मान्छेले चाहिँ राष्ट्रपति हुन पाउँदैन, मैले यो कारणले यहाँलाई कुरा गरेको। अनि त्यो भनिसकेपछि उहाँहरूले के गर्नुभयो भने नेपालको नागरिकता कायमै राखेर नेपाली नागरिकताको स्ट्याटस त्यो देशको जुन देशको पछि लिनुभएको छ त्यो देशको नागरिकतामा पनि जनाएर उहाँले नागरिकता लिनुभयो। अब हामी कहाँ के भइदियो भने नेपालले के गरिदियो भने नागरिकता ऐन 2063 भन्ने जारी भयो। त्यो 63ले के गरिदियो भने चाहिँ कानुनमा के व्यवस्था गरिदियो दफा 10 को उपदफा 1 मा भने कोही नेपाली नागरिकले नेपाली नागरिकता हुँदाहुँदै त्यो चाहिँ विदेशी नागरिकता लियो भने उसको नेपाली नागरिकता कायम रहने छैन भन्ने एउटा क्लज राखिदियो। शब्द यहाँले हेरौँ है, कायम रहने छैन, स्वतः बदर।
अनि त्यसमा यसो अलिकति यसलाई अब सर्टकट गरौँ। यो जस्तै मलाई अलिकति तपाईँले यहाँ निरन्तरताको विषयमा दुईवटा कुरा प्रस्ताइदिनु होला। एउटा संविधानले जुन अहिले नयाँ संविधान जारी हुँदाखेरिको अहिले जुन त्यो हाम्रो दफा 2 धारा 11 को चाहिँ उपदफा यो चाहिँ तपाईँहरूले अब कानुनी भाषा एउटा र यो अहिले 63 को नै उनीहरूले त्यो क्लज राख्नुको अभिप्राय के हो, त्यसको उद्देश्य के हो, किन चाहिँ नि त्यो चिजबाट वञ्चित गरेको, त्यो स्पष्ट बनाइदिनु।
हो, धन्यवाद। अब मैले पनि यहाँले त्यो किन क्लज राखियो मैले यो बुझ्न सकेको पनि छैन। जस्तो यहाँले नै कुरा गर्दा मैले पनि बुझ्न सकेको छैन। किन सकेको छैन भने नेपाली नागरिकहरूलाई जुन वंशजको आधारमा नागरिकता, उहाँहरूको वंशज भनेको त पुर्खाको विरासत हो नि त। बाउबाजे, हजुरबाउ, पुर्खाहरूले यो देशमा पुर्याएको योगदान, यो मुलुकको एकीकरण गर्न, यो मुलुकको आइडेन्टिटीको लागि, रक्षाको लागि पुर्याएको योगदानको आधारमा उसका वंशजहरूलाई दिइने नागरिकता हो। वंशजको नागरिकता भनेको शब्द नै वंशहरूलाई पाइने नागरिकता हो। त्यो नागरिकतालाई के गर्यो भने तपाईँलाई सिधै हामी अब समय अभावले अहिलेको संविधानमा जाउँ। अहिलेको संविधानको धारा 11 को उपधारा 2 भन्ने छ। उपधारा 2 को क र ख भन्ने दुईटा क्लज छन्। त्यो कले के भन्छ भने त्यो यो 72 को संविधान जारी हुँदा नै अलरेडी नेपालको नागरिकता लिएको मान्छेहरू वंशजको नागरिक हुन् भनिदियो एउटा क्लज।
ओके
खले के भनिदियो भने त्यो बेलामा चाहिँ वंशजको नागरिकता लिइसकेका, संविधान जारी हुँदा वंशजको नागरिकता लिइसकेका मान्छेका सन्तान जस्तो छोराछोरी जन्मिन्छन् नि, उनले पनि वंशजको नागरिकता पाउँछन् भनिदियो।
ओके
अनि त्यसपछि अरू उपधाराहरूमा के भनिदियो भने अङ्गीकृत नागरिकताको कुरा उठाइदियो हैन। त्यसपछि जन्मको नागरिकताको थियो। अब अहिले यहाँ त्यसमा चाहिँ ठुलो कुरा जन्मसिद्ध नागरिकता चाहिँ अहिले हाम्रो संविधानमा पनि हटाइदिएको छ, नागरिकता ऐनमा पनि हटाइदिएको छ हैन। संसारभरि यो एउटा क्याटेगोरी हुन्छ हैन, त्यो गरिदियो। तर अनि संविधानले के भनेन भने म यहाँलाई स्पष्ट कुरा गर्दा नेपालको नागरिकले नेपाली नागरिकता हुँदाहुँदै विदेशको नागरिकता लियो भने उसको नागरिकता कायम रहने छैन भनेर पनि बोलेन, खारेज हुनेछ भनेर पनि भनेन, बदर हुन्छ भनेर पनि भनेन है। संविधानले के पनि बोलेन यो बारेमा। तर के भन्यो भने धारा 14 मा गएर के भन्यो भने कोही नेपालको नागरिकले नेपालको नागरिकता लियो र त्यसपछि उसले विदेशी नागरिकता लिएको अवस्थामा पनि उसलाई हामीले गैर आवश्यक नागरिकता दिन सकिनेछ भनिदियो, कायम रहने छैन भनेन।
हजुर,
त्यो कस्तो कन्डिसनमा भन्यो भने 85 भन्दा बढी देशहरू छन् संसारमा त, 200 अराउन्ड देशहरू छन्। ती कतिपय देशहरूले के गर्छन् भने त्यो पुरानो नागरिकता नत्यागिकन अर्को नागरिकता दिँदैनन्, अनि उनीहरू नेपाली नागरिकहरू त्यो देशको नागरिकता लिन पर्यो भने अब सपोज अब जस्तो कुनै एउटा सिङ्गापुरको नागरिकता लिनु पर्यो, कुनै देशको त्यस्तो नागरिकता लिनु पर्यो भने नेपाली नागरिकता त्याग गर्नुपर्ने अवस्था हुन्छ।
ओके।
त्यो त्याग गरिसकेको मान्छेलाई फेरि नेपालसँग जोड्नको लागि चाहिँ यो धारा 14 ले के गर्यो भने त्यस्तो नागरिकलाई पनि हामी दिन्छौँ, हामी नेपाली गैर आवश्यक दिन्छौँ। जस्तो बर्मामा नेपालीहरू छन्, धेरै बर्मामा नेपाली मूलका मान्छेहरू छन्, मलेसियामा छन्, थाइल्यान्डमा छन् नेपाली मूलका मान्छेहरू, अब फिजीमा पनि रहेछ, ठुलो गाउँ रहेछ नेपाली मूलका मान्छेहरू, उहाँहरू जानुभयो छ, अनि उहाँहरू नेपालबाट चाहिँ उहाँको बाउबाजेहरू जानुभयो, अनि उहाँहरूले त्यहीँ छोरा जन्माउनु भयो, नाति पुस्ताका मान्छेहरूलाई के भयो भने डिस्कन्टिन्यू भयो, नागरिकता निरन्तरता रहेन।
पश्चिममा देहरादुनतिर छ।
किनभने हजुरबाउहरूले नागरिकता लिनुभयो, बर्मा जानुभयो सपोज, अनि छोरा त्यहीँ बाउ त्यहीँ जन्माउनु भयो, बाउले बर्माकै लिनुभयो, नेपालको लिन आउनु भएन। अब नातिहरू के भने नेपाली ओरिजिन भए।
अब एकछिन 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 यहाँ रोकेँ तपाईँलाई एकदम। अब अधिवक्ता कानुनको विषयमा यहाँले अघि भर्खर भन्नुभयो 2009 सालबाट चाहिँ नेपालमा नागरिकता जारी भयो। त्यो भनेपछि हजुरबा भनेको अहिले उमेरले हिसाब गर्दाखेरि त हजुरबा भन्दा नि हजुरबा चाहिँ जुन चाहिँ बाहिर गएर कुरा त्यसलाई चाहिँ कसरी चाहिँ नागरिकता लिनुभयो अथवा कन्टिन्युटीको कुरा, यो अलिकति कुरा प्रश्न
धन्यवाद धन्यवाद। यस्तो भयो, यहाँले 2009 सालबाट नागरिकताको प्रमाणपत्र दिन सुरु गरियो, त्यतिखेर 60 वर्ष पुगेको मान्छेले पनि त नागरिकता लिन पाउनुभयो होइन।
गरियो। ओके,
त्यसपछि उहाँको छोरो जन्मिसकेको थियो होला, छोरो पनि 40 वर्ष भइसकेका छोरोहरू अवस्था हुन्थ्यो, सपोज उदाहरण दिउँ यहाँलाई होइन। वा 60 वर्ष पुगेको मान्छे वा तपाईँ 40 वर्ष पुगेको मान्छेले नागरिकता लिनुभयो, जानुभयो, अनि गइसकेपछि त्यहीँ गएर छोरो जन्मियो होइन, छोरो जन्मिएपछि त 20-21 वर्षमा त नाति जन्मन्छ सपोज, उहाँले त्यहीँ बर्माको नागरिकता लिनुभयो, होइन, निरन्तरता भएन।
त्यसको निरन्तरता भयो।
मैले मेरो प्रश्न के भयो भने एकचोटि नागरिक नेपालको नागरिक हुनुहुन्थ्यो उहाँ, वा नेपाली मूलको हुनुहुन्थ्यो, नागरिकता लिए पनि नलिए पनि उहाँको सेकेन्ड पुस्ताले के गर्यो भने नागरिकता कन्टिन्यू गरेन, नेपालको नागरिकता लिएन, त्यही देशको नागरिकता लियो।
ए अच्छा,
तर उहाँहरू धर्म कर्म रहन सहन वंशज, उहाँहरूको जिन, उहाँहरूको डिएनए सबै के हो त नेपाली हो।
ओके,
नेपाली भएको कारणले हामीलाई नागरिकता चाहियो अब भन्न आउनुभयो भने यो संविधानको धारा 14 ले भनेको गैर आवश्यक नागरिकता लिने हो कि।
ए म ओके, सायद म यसमा अलिकति अझ फोकस गरौँ।
मैले यहाँलाई उदाहरण यहाँलाई बताउन खोजेँ
यो एनआरएन होइन त, गैर आवासीय नागरिक,
एनआरएनए।
एनआरएन यो जुन अब अलिकति मलाई यहाँनिर लगिदिनुहोस्। यहाँ जति पनि कार्यक्रमहरू भइरहेका छन् यो कार्यक्रममा मैले अलिकति हेरेको हेर्दाखेरि चाहिँ अब तपाईँको अक्टोबर 11मा र 2003मा एनआरएनएको इस्टाब्लिस भएको रहेछ। र यसको उद्देश्य के रहेछ भन्दाखेरि नेपालमा बसिरहेको नेपालका नागरिकहरू जुन विभिन्न डायस्पोरामा बसिरहेको व्यक्तित्वहरूलाई चाहिँ त्यसको अधिकार सुनिश्चित गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसको लगानीहरूलाई सुनिश्चित गर्ने भनेर चाहिँ यो संस्था खुलेको रहेछ। अब एक तरिकाले वंशजको नागरिकता, एकचोटिको नागरिकता, सधैँको नागरिकता अथवा नागरिक भनेर आइरहेको छ। मलाई अझ यसमा अझ प्रश्न बनाउनलाई इन सर्ट। र अर्कोतिर यो एउटा चाहिँ एनआरएनए भन्ने संस्थाले चाहिँ यो विषयमा फाइट गरिरहेछ र हामी जनरल लेमेन क्वेसन चाहिँ के भने यिनीहरू दुइटाको डिफ्रेन्ट के हो र यिनीहरूले गर्नु खोजेको के हो र के चाहिँ बुझ्ने हामी आम नागरिकले?
जस्तो म यहाँलाई उदाहरण दिउँ, के भयो भने अब एनआरएनए भन्ने संस्था 2003 मा स्थापना भएको भन्नुभयो। त्योभन्दा पहिला भारतमा एनआरआई भन्ने एउटा त्यस्तै खालको सङ्गठनको स्थापना भएको थियो।
ओके, भएको थियो
अनि त्यो एनआरआईले चाहिँ के गर्थ्यो भने भारतीयहरू त तपाईँलाई दक्षिण अफ्रिकादेखि फिजीदेखि धेरै देशहरूमा छैटौँ सातौँ पुस्ता अगाडिदेखि उनीहरू जाने गर्ने।
राइट।
फेरि म यहाँलाई उदाहरण दिउँ, भारतमा जन्मको आधारमा तपाईँले अङ्गीकृत रूपमा नागरिकता लिँदाखेरि चाहिँ सर्टिफिकेट जारी गर्छ, जन्मको आधारमा भारतमा नागरिकताको प्रमाणपत्र जारी हुँदैन नेपालमा जस्तो मैले यहाँलाई सम्झाउन चाहेँ।
के चाहिँ जारी हुन्छ त?
त्यहाँ चाहिँ के हुन्छ भने एउटा आधार कार्ड हुन्छ, अर्को भोटर आइडी भन्ने हुन्छ, अनि विदेशमा जाँदाखेरि भारतीय पासपोर्ट हुन्छ, त्यसले चाहिँ उहाँहरू भारतीय हुँ भन्नुहुन्छ।
ओके ओके,
तपाईँलाई उदाहरण दिएँ भने त्यति हुन्छ।
त्यति तिनवटा चिजले उनीहरूले कानुनी प्रक्रिया बढ्यो।
त्यहाँ सिटिजनसिप भन्ने चाहिँ हुँदैन। जस्तो प्राइम मिनिस्टर, सम्माननीय प्राइम मिनिस्टर प्रधानमन्त्री मोदीज्यूको पनि भारतीय नागरिकताको प्रमाणपत्र छैन, नागरिक होइन भनिनँ मैले, प्रमाणपत्र छैन। तर भारतमा कोही विदेशीले गएर फेरि नागरिकता लिनु पर्यो भने चाहिँ उहाँहरूले अङ्गीकृत नागरिकता दिँदा चाहिँ त्यहाँको होम मिनिस्ट्रीले के गर्छ भने अङ्गीकृत नागरिकता दिन्छ, त्यहाँ चाहिँ सर्टिफिकेट हुन्छ। त्यस्तो व्यवस्था कहाँ कहाँ छ भने अस्ट्रेलियामा पनि त्यस्तै छ, क्यानाडा पनि त्यस्तै छ, डेनमार्कमा, Ireland, New Zealand, UK, America, ती देशहरूमा उहाँहरू जो त्यहीँ जन्मन्छ नि, बर्थ राइट सिटिजनसिप हुन्छ नि, उहाँको जन्मको प्रमाणपत्र हुने बित्तिकै र चाहिँ उहाँहरू नागरिक नै भइहाल्यो, उहाँहरूलाई पासपोर्ट दिन्छ।
So on भनौँ। ओके।
तर जो नेपाली जान्छन्, अरू अमेरिका के अरे इन्डियनहरू जान्छन्, उनीहरूलाई नेचुरलाइज भनेर नागरिकताको ओथ गराएर अनि त्यसपछि उनीहरूलाई बल्ल नागरिक बनाउँछ। जो त्यहाँ जन्मिएका उनीहरूलाई शपथ पनि गर्नु पर्दैन, बाई बर्थ हुन्छ। मैले बुझाउन चाहेँ। भनिसकेपछि अब रह्यो कुरा एनआरएनए को प्रश्न तपाईँले निकाल्नु भएको थियो मलाई इस्टाब्लिस भएको। अब एनआरएनएमा के थियो भने कतिपय कन्डिसनमा त्यतिखेर रसिया, बेलारुस होइन जस्ता देशहरूमा बस्नेहरू एनआरएनको नेतृत्वमा हुनुहुन्थ्यो होइन। अब त्यहाँ के थियो भने रसिया, बेलारुस जस्ता देशहरूमा त्यहाँ चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत जस्तो तरिकाले के गरिन्थ्यो भने यो पर्मानेन्ट रेजिडेन्सी दिएर अनि त्यस अङ्गीकृत नागरिकता लिन गाह्रो थियो। त्यहाँ बिहा गर्नु पर्थ्यो, सर्टेन त्यहाँको नागरिकसँग बिहा गरेको अवस्थामा भए गाह्रो थियो। त्यो भइसकेपछि व्यापार व्यवसाय गरेर बस्ने मान्छेहरूले पनि के गर्यो भने भिजामा, बिजनेस भिजा वा कुनै प्रकारको भिजामा बस्नुपर्ने अवस्था थियो। र त्यतिखेरको नेतृत्वले के गर्यो भने त्यो माग गर्ने बेलामा के गरिदियो भने अब कतिपय देशहरूमा त के थियो भने नागरिकता त्याग गरेर मात्रै, नेपाली नागरिकता त्याग गरेर मात्रै त्यो नागरिकता लिन पाइन्थ्यो। जस्तो त्यो रसियाकै कुरा गरौँ, नेपाली नागरिकता त्याग गर्नु पर्थ्यो भने त्याग गरेका मान्छेलाई पनि रिजोइन गर्नको लागि, पुनः जोड्नको लागि के गर्यो भने दोहोरो नागरिकता भन्ने प्रश्न उठाइदियो है। यो दोहोरो नागरिकता भनेको के थियो भने मेरो चाहिँ मैले विदेशको नागरिकता लिएँ, अब मलाई नेपालको पनि फेरि चाहियो है, मेरो नेपाली नागरिकता टुटिसकेको छ, फेरि मलाई नेपालको नागरिकता चाहियो। जस्तो मैले बर्मिजको कुरा गरेँ, थाइल्यान्डको कुरा गरेँ, मलेसियामा बस्ने नेपालीको कुरा गरेँ, उहाँहरूको हकमा दोहोरो नागरिकता भयो।
हजुर
भन्नु खोजेको कुरो बर्माको नागरिकता बोकेर आउने, त्यो नागरिकता नचाहिकन नेपाली नागरिकतामा लिने, दुईवटा नागरिकता हातमा लिने। मैले उदाहरण बुझाउन सकेँ यहाँलाई, त्यसलाई दोहोरो नागरिकता भनिन्थ्यो। तर यहाँ बुझाइ कस्तो बुझाइ भइदियो भने मेरो त वंशजको नेपाली नागरिकता त अलरेडी मसँग छ नि त, र तपाईँको नागरिकतामा फेरि एक्सपायरी डेट छैन, नागरिकता कहिले पनि एक्सपायर हुँदैन, वंशजको नागरिकता
हजुर। जब नाता प्रमाणी गरिसकेपछि सन्ततिले त्यसपछि त्यसलाई चाहिँ एक कानुनी प्रक्रिया टुङ्गिन्छ होइन?
टुङ्गिँदैन। त्यो मान्छे मरेपछि मात्रै नागरिकता सकिन्छ, मरेपछि मात्रै सकिन्छ भनेपछि एक्सपायर नहुने नागरिकता त कहिले पनि खारेज हुँदैन थियो।
तर मरेपछि उसको सन्तानले गर्छ नि।
अनि कस्तो बुझियो भने, बुझाइ कस्तो भइदियो भने होइन तिमीले चाहिँ अर्को विदेशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता कहाँ पाउँछौ, पाउँदैन भनेर भनियो। अब यसमा तपाईँले अहिले पनि एउटा प्रश्न मलाई गर्नुभएको थियो, के इन्ट्रेस्टले भयो होला त यो भन्ने प्रश्न आयो।
ओके, त्यो इन्ट्रेस्ट आयो।
हो प्रश्न आउने बेला हो भन्ने प्रश्न आउने बेला कस्तो भइदियो भने त्यतिखेरका शासकहरू जो राजनीतिमा हुनुहुन्थ्यो उहाँहरू त यो देशमा चाहिँ के गर्नुहुन्थ्यो, शासन सत्तामा रहनुहुन्थ्यो। अनि रहिसकेपछि जो मान्छे विदेशमा गयो, विदेशमा गएको मान्छे अभियसली के हुन्छ भने त्यसले शिक्षा प्राप्त गरेको हुन्छ, त्यसले नलेज प्राप्त गरेको हुन्छ, त्यसले एक्सपर्टिज लिएको हुन्छ, त्योसँग आर्थिक अवस्थामा एकदमै राम्रो हुन्छ, व्यापार व्यवसाय गरेर त्यहाँ टिकेको हुन्छ। अनि त्यो मान्छे नेपालमा आइदियो र क्यान्डिडेसी दियो, उम्मेदवारी दियो भने त, नेपालमा आएर उम्मेदवारी दियो भने त त्यसले त पपुलारिटी गेन गर्छ। त्यहाँ त यहाँ आएर चुनाव जित्यो भने त हाम्रो राजनीतिक विरासत त के गर्छ भने त्यो मान्छेले त खाइदिन्छ।
ओके
भनिसकेपछि एक किसिमको डर चाहिँ पोलिटिसियनहरूलाई भयो। अर्को डर कसलाई भयो भने व्यापारीहरू जो नेपालमा चाहिँ व्यापार व्यवसाय गरेर यहाँको मार्केटलाई मोनोपोली रूपमा यहाँको मार्केटलाई सञ्चालन गरेर बस्नु भएको छ, उद्योग व्यवसाय गरेर बस्नु भएको छ। अब बाहिर बसेको विदेशमा बसेको नेपालीहरू फर्किएर आएर उद्योग व्यवसाय गरिदिनु भयो भने त हाम्रो मार्केट त डाउन भयो।
ओके, मलाई डाक्टर साहब यसैमा मलाई जोड्न मन लागेको कुरा, तपाईँले यो सम्बन्धी एकदम रिसर्च गरिरहनु भएको छ, कानुनी उपचार दिइरहनु भएको छ, मैले अघि सुरुमा पनि भनेको थिएँ। यही विषयमा तिनवटा कुराको मलाई प्रश्न आइदिनुहोस्। एनआरएनएको विषयमा राजनैतिक पृष्ठभूमिबाट हरेक पार्टीको आफ्नो एनआरएनएका अथवा विदेशमा, अमेरिकामा, अस्ट्रेलियामा, लन्डनमा सबै त्यहाँनिर भातृ सङ्गठनको रूपमा यिनीहरू उदय भएको जस्तो देखिन्छ एउटा, त्यसको मलाई उत्तर चाहियो।
हजुर हजुर,
दोस्रो, यो राजकुमारी झाँक्रीले यही विषयमा हामी वर्षौँसम्म ढुङ्गा, जेल, नेल, सडक यहाँ काम गर्ने, तपाईँहरू आएर चाहिँ अल अफ सडन चाहिँ यो देशको राज्य सत्ता, पोलिटिकल त्यो सबै चिजहरू डाइमेन्सनमा काम गरेर वाहवाही लिएर जाने दोस्रो। र तेस्रो के छ भन्दाखेरि अहिलेको जुन यो फागुन 21 को निर्वाचनमा प्रत्येक राजसभामा चाहिँ प्राय जस्तो विदेशबाट शिक्षा, तपाईँको सिप, नलेज ज्ञान गरेर आएका मान्छेहरूले चुनाव जिताएका छन्। त्यसले अघि भर्खर तपाईँले भन्नुभयो। त्यसपछि म फेरि तपाईँलाई अलिकति अझै यस्तो खालको जिज्ञासाको क्वेसन छ, यो तिनवटालाई भन्नुहोस्। राजकुमार झाँक्री र यो एनआरएनएको तिनतिर चाहिँ सबै पार्टीमा भातृ सङ्गठन र मेन नागरिकहरूको जुन त्यो कन्टिन्युटीको जुन मुद्दा नउठाएर सबै आफ्नो चाहिँ नि माइबापहरूलाई अथवा पोलिटिसियनहरूलाई चाहिँ रिझाउने खुसाउने कामहरू गरिरहेछन्। यो के हो? तपाईँ एउटा कानुनको उपचार दिने सल्लाह दिने व्यक्तिको रूपमा भनिदिनु होला।
हजुर, अब यहाँले केही पोलिटिसियनहरूको नाम पनि उल्लेख गरेर भन्नुभयो, अब मैले उहाँहरूको नामतिर मैले जान चाहिनँ।
ओके,
अब उहाँले भन्नुभएका युट्युबमा भएका कन्भर्सेसनहरू चाहिँ अवलोकन गर्दा र सुन्दा के देखिन्छ भने एक किसिमको के के एङ्गलमा भन्न लागेको जस्तो देखिन्छ भने पहिला तिमी नेपाली नागरिकता तिम्रो बाबुबाजेले छोडिसकेका थिए, तिमीले आफैले पनि छोडिसक्यौ, छोडेर तिमीले के गर्यौ भने कुनै पर्टिकुलर देशको नागरिकता लियौ, फेरि नेपालमा आएर हामीलाई अर्को पनि नागरिकता चाहिन्छ भन्छौ र हामीले तिमी विदेशमा भएको पिरियडमा त हामीले यहाँ यो पोलिटिकल आन्दोलन सान्दोलन के के गऱ्यौँ भनेर विरासतका कुरा गर्नुभयो।
हजुर, ओके।
तर यहाँ प्रश्न के थियो भने तपाईँले हामीले कुरा गरिरहेको जो नेपाली नागरिक चाहिँ विदेशमा नागरिकता लिँदा पनि नेपाली नागरिकता उहाँले फर्मल्ली त्यो त्याग्नु भएको छैन। मैले यहाँलाई भन्दा एउटा एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङ के भएको छ भने विदेशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता स्वतः त्यागिन्छ भन्ने प्रश्न छ नि, त्यो होइन। त्यो हाम्रो नागरिकता ऐनले पनि त्यो कुरो भन्दैन। के भन्छ भने कायम रहने छैन भन्छ। अनि त्यो दफा 10 को नागरिकता ऐनको दफा 10 को उपदफा 2 मा के भन्छ भने त्यसरी नागरिकता त्याग्न चाहने मान्छेले के गर्नु पर्यो भने तोकिएको अधिकारीसम्म चाहिँ निवेदन दिनु पर्यो। निवेदन दर्ता गरिसकेपछि कानुन बमोजिम के हुन्छ भने बल्ल त्यागिएको हुन्छ भन्छ। मैले बुझाउन चाहेँ यहाँलाई।
यो विषयमा म आउँछु, अर्को दुईवटा भनिदिनुहोस्।
हो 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 हो
यो एकदम मलाई एउटा प्रश्न, एउटा व्यक्तिको प्रश्न राखेर म ल्याउने छु यो कुरा।
हो हो। अनि त्यसपछि त्यो भन्छ, त्यो भनिसकेपछि अब रह्यो यहाँले कुरा गर्नुभयो, अब त्यो कस्तो हुन्छ भने जो मान्छे उहाँले जुन पिरियडको कुरा गर्नुभएको छ, जो नेपालीहरूसँग उहाँले डिस्कस गर्दै हुनुहुन्थ्यो युट्युबमा कुरा गर्दा, त्यो नेपालीहरू मेरो बुझाइमा एसएलसी वा इन्टरमिडिएट वा ब्याचलर्स गरेर आफ्नो जीवनका 20-22 वर्ष नेपालमा बिताएर है उहाँहरूले पनि यो जुन पिरियडको पिँढीको कुरा गर्दै हुनुहुन्छ, यो जनआन्दोलनका कुराहरूदेखि लिएर त्यो आन्दोलनमा सहभागी भएर त्यसपछि सर्टेन पिरियड 5-7 वर्ष, 8-10 वर्ष, 12-14 वर्षको ग्यापमा चाहिँ उहाँहरू चाहिँ के गरियो भने विदेश गएर अनि गइसकेपछि होइन हामी त हाम्रो विरासत बाबुबाजे हजुरबाजेको आधारमा हामी वंशजको आधारमा रगतले हामी नेपाली हौँ नि त, हामीले नेपाली नागरिकता त त्याग गरेको छैन नि त। तिमीले कानुन बनाएर नेपालले तिमी जस्तो तपाईँ जस्तो विधायकले कानुन बनाएर हामीलाई पोलिटिक्समा भाग लिन नदिने, व्यापार व्यवसाय गर्न नदिने गर्न कहाँ पाइन्छ भन्ने उहाँहरूको माग होइन। अनि राजनीतिज्ञको भनाइ चाहिँ कहाँ हुन्छ, तपाईँहरू त निषेध गरिन्छ, तपाईँहरू आउनै पाउनुहुन्न, यहाँ त हामी हौँ नि, तपाईँहरू त गइसक्नुभयो, तपाईँहरू त यो त यहाँ त जे गरे पनि हामीले गर्छौँ, हामीभन्दा अरू आउन पाउँदैन भनेर उहाँले एउटा मोनोपोलिस्टिक भ्यू राख्नु भएको छ होइन।
यो कन्ट्रोभर्सी भयो।
कन्ट्रोभर्सी भयो। यो कति जायज छ भन्ने कुरा चाहिँ के गर्नुपर्छ भने यो समयले बताउला र भोलि राज्यले। अब अहिले यस्तै अवस्था कहाँ भएको थियो भने यहाँलाई कुरा गर्दा फिजीमा भएको थियो, फिजीमा भएको थियो र 21वटा जस्तो पाकिस्तानमा पनि यस्ता कुराहरू भएका थिए, जर्मनी अमेरिकामा पनि भएका थियो। पहिला के गरिन्थ्यो भने ती देशहरूमा के गरिन्थ्यो भने विदेशको नागरिकता लिएपछि नागरिकता त्यसको नागरिकता त्यो देशको नागरिकता चाहिँ स्वतः समाप्त हुन्थ्यो। पछि के भइदियो भन्दा त्यहाँ धेरै ठुलो डिपपुलेसन भन्छौँ नि हामी, जनसङ्ख्याको ह्रास भयो, ब्रेन ड्रेन भयो, त्यहाँका योग्य मान्छेहरू शिक्षित मान्छेहरू के भइदियो भने विदेश पलायन भइदिए, पुँजी पलायन भयो, अनि देशको अस्तित्वमै खतरा पर्ने अवस्था भयो। तपाईँलाई फिजीको कुरा गर्दा त त्यस्तो कानुनी व्यवस्थाले गर्दा फिजीमा के गर्यो, त्यहाँको जनसङ्ख्या चाहिँ घटेर त्यहाँको जनसङ्ख्या चाहिँ 42-43% झऱ्यो, जो फिजीमा जन्मिएका मान्छे छन् फिजियन। अनि इन्डो फिजियनहरू, इन्डियनहरू जो उखु खेती गर्नलाई बेलायतीहरूले लगेका थिए त्यतिखेर कोलोनी हुँदा, उनीहरू चाहिँ 56%मा बढे।
ओके, म यतै आउँ अलिकति, हामीसँग समयको कमी हुनाले सिधा सिधा म अलिकति अब्जेक्टिभ वेमा, जस्तै तपाईँलाई के लाग्छ एउटा स्वतन्त्र कानुनी उपचार दिने व्यक्तिमा यो टेरिटरी, पोलिटिकल टेरिटरी राख्न खोजेर अथवा एनआरएनएले पनि जुन वंशजको नागरिकताको मुद्दालाई चाहिँ आफूले नउठाएर तर कस्तो भने पोलिटिसाइज भएको जस्तो लाग्छ? एउटा अलिकति सर्टमा भनिदिनुहोस् न, अर्को प्रश्नमा जाउँ।
मलाई लाग्दा एनआरएनएको जो मैले यहाँलाई कुरा गरेँ, वंशजको नागरिकताको निरन्तरताको चाहिँ मुद्दा नउठाएर दोहोरो नागरिकता भन्ने जुन एउटा स्लोगानको क्वाइन गरियो होइन, त्यसपछि एकपटकको नेपाली सधैँको नेपाली भन्ने क्वाइन गरियो, हेर्दा सिमिलर लागे पनि अब जस्तो मैले यहाँलाई फेरि पनि भने उहाँहरूको एउटा चाहिँ कानुनी जसलाई उहाँहरूले जसले उहाँ जोसँग उहाँहरूले कानुनी सल्लाह लिनुभयो त्यो कानुनी सल्लाहमा अलिकति केही कुरामा प्रोपरली कानुनी सल्लाह उहाँहरूलाई प्राप्त भएन कि, उहाँहरूले त्यो नलेज प्राप्त भएन कि, किनभने उहाँहरू त व्यापार व्यवसाय गर्ने अरू उद्देश्यका मान्छे हुनुहुन्थ्यो, उहाँहरू एनआरएनको नेतृत्व पनि संवैधानिक कानुनको ज्ञाता त हुनुहुन्थेन र कानुनी सल्लाह लिँदाखेरि उहाँहरूले माग नै के राख्नुभयो राज्यसँग भने होइन हामीलाई त चाहिँ दोहोरो नागरिकता चाहिन्छ भनिसकेपछि ल तिमीहरूलाई सँगै एकपटकको नेपाली सधैँको नेपाली भन्न जोड्नको लागि त एनआरएन नागरिकता दिन्छौँ नि त हामी, तिमी त बर्मामा बस्ने धेरै पुस्ता टुटेका पनि त आएर जोडिन पाइयो नि भन्ने तरिकाले राज्यले गर्यो। तर उहाँले त्यो माग किन राख्न सक्नु भएन भने मलाई लाग्छ उहाँ जुन जो जो त्यो बेलाको नेतृत्वहरू जुन चाहिँ देशहरूमा बस्नुहुन्थ्यो त्यो देशमा चाहिँ के थियो भने त्यहाँको नागरिकता लिँदाखेरि नेपालको नागरिकता त्याग्नुपर्ने र नेपालको त्यहाँको नागरिकता नपाउने अवस्था थियो। त्यो भइसकेपछि उहाँहरूले के भने तत्कालीन अवस्थाको नेतृत्वले त्यो माग राखेन र पछिको नेतृत्वले त्यसलाई के गर्यो, क्यारी अन गर्यो।
ओके, यसमा इन कनेक्सन गरौँ। रवि लामिछाने जो अहिले त तत्कालीन राजसभाको सभापति छन्, एकदम ठुलो सरकार चलाइरहेछन्, उनको पनि त भिजिट भिसाबाट गइरहेको व्यक्ति, त्यसपछि आएर अघि भर्खर तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ नि यदि म चाहिँ नि नागरिकता कन्टिन्युटी गर्दिनँ या तपाईँले त्यो प्रक्रिया अघि निवेदन दिनुपर्छ what ever, यसको तपाईँको विचारमा के हो एकचोटि अलिकति केलाइदिनुहोस् त।
अब रवि लामिछानेज्यूको इस्युमा कुरा गर्दा उहाँले अमेरिकन नागरिकता लिनुभयो। त्यो अमेरिकन नागरिकता लिँदा नेपालको वंशजको नागरिकता त्याग गर्नुपर्ने अवस्था थिएन, उहाँले त्याग गर्नुभएको थिएन।
थिएन, छैन,
उहाँको लिखित जवाफ अदालतमा पेश गर्दा पनि यो कुरा खुल्छ, अदालतमा आएको दस्तावेज छ, उहाँले त्यो कुरा भन्नुभएको छ।
त्यो दस्तावेज छ।
र अहिले नागरिकता ऐनको दफा 10 ले के भन्यो भने विदेशको नागरिकता, विदेशी मुलुकको नागरिकता लिँदा नेपाली नागरिकता कायम रहने छैन भन्यो। सुन्नुहोस् अब। अनि त्यसपछि दोस्रोमा के भन्यो भने मैले दफा 10 को उपदफा 2 ले के गर्यो भने विदेशी नागरिकता लिएपछि मैले यो दोहोऱ्याएँ, नेपाली नागरिकता त्याग गर्नको लागि तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भन्यो। एक्ज्याक्टली। अब उहाँले के गर्नुभएको थियो रवि लामिछानेज्यूले भने अमेरिकाको नागरिकता लिनुभएको थियो, तर दफा 10 को उपदफा 2 ले भने बमोजिम तोकिएको अधिकारी समक्ष आएर नेपालको नागरिकता त्याग गर्नुभएको थिएन,
हजुर, ओके, त्यही भएर गृहमन्त्री गएको हो।
त्याग गर्नुभएको थिएन। सर्वोच्च अदालतको फैसलामा त्यही कुरा भनेको छ। र उहाँको लजिक के थियो भने मैले नेपालको नागरिकता मेरो स्वतः बदरै हुँदैन, स्वतः मैले अमेरिकाको नागरिकता लिएपछि मेरो नेपालको वंशजको नागरिकता स्वतः खारेजै हुँदैन, मेरो त स्टिल एक्टिभ छ, त्यो कारणले पर्दैन भन्ने थियो होइन।
ओके,
अब र सर्वोच्च अदालतको संवैधानिक इलाजको जुन प्रश्न यहाँले गर्नुभयो, जसले फैसला गर्यो चाहिँ गर्यो, त्यसले के भयो, त्यो रवि लामिछानेज्यूको कस्तो थियो भने पोलिटिकल व्यक्तित्व थियो, उहाँको केस पोलिटिकल थियो। अहिले म यहीँनिर यहाँले एकजना राजनीतिज्ञको नाम अघि लिनुभएको थियो, महिला राजनीतिज्ञको नाम, उहाँको जोड्न चाहेँ।
राजकुमारी झाँक्री।
अब उहाँहरूले यो मुलुकमा के गर्नुभएको थियो भने हालीमुहाली गरेर चुनावमा पनि आफै उठ्ने, सर्टेन दलहरूको बिचमा सिन्डिकेट चाहिँ जस्तो अवस्थाहरू थियो।
ओके,
अनि त्यसरी अब रवि लामिछाने जस्तो मान्छे, एकदम पपुलर मान्छे होइन, उहाँ आएर नेपालको अब जस्तो टेलिभिजन सोबाट नि उहाँ धेरै पपुलर भइसक्नु भएको थियो, आएर नेपालमा राजनीति गर्दा तुरुन्तै उहाँले अब जस्तो 20 सिट 21 पछि 20 सिट त जित्नुभयो त, त्यो अघिल्लो चुनावको मैले कुरा गर्दैछु, पछि त्यो दोस्रो चुनावमा रह्यो, जित्नुभयो।
21-22 सिट। खैर ल त्यसलाई हजुर
जितिसकेपछि अब त्यो त उहाँहरूले त आफूले त थ्रेट देख्नुभयो। उहाँहरू जो चाहिँ पहिलाको चाहिँ सत्तासीन दलहरू हुनुहुन्थ्यो, पालो पालो सत्तासीन भएको दलहरू हुनुहुन्थ्यो, त्यो देखिसकेपछि त अब रवि लामिछानेज्यूको त मुद्दाको हकमा त कुरा गर्ने हो भने यो पोलिटिकल मुद्दा बन्न गयो होइन। पोलिटिकल यो कुनै लिगल र कन्स्टिट्युसनल भन्दा पनि पोलिटिकल मुद्दा बन्न गयो। सुप्रिम कोर्टले पनि के भन्यो भने सुप्रिम कोर्टले फैसला गर्दा म सुप्रिम कोर्ट फैसला चाहिँ मान्ने हुन्छ, म न्यायाधीश पनि भइसकेका मान्छे, अहिले म कानुनी फिल्डमा पनि छु, त्यो कारणले गर्दा सुप्रिम कोर्टको फैसलालाई मान्नुपर्ने बाध्यता हुन्छ, त्यो बाध्यात्मक बाइन्डिङ फोर्स हुन्छ त्यसको।
हजुर हजुर तपाईँ पूर्व न्यायाधीश।
तर त्यो फैसलालाई पनि के गर्न सकिन्छ भने लिगल हामीले कमेन्ट गर्न सकिन्छ, त्यो फैसलाको चाहिँ प्रोस एन्ड कन्सहरू, त्यो फैसला कस्तो थियो त संवैधानिक कानुनी रूपमा व्यवहारिक रूपमा कस्तो थियो भन्न पनि सकिन्छ। त्यो फैसलाले के गरिदियो भने तपाईँले तोकिएको अधिकारी समक्ष सिडिओ समक्ष गएर त्यो नागरिकता त्याग गरेर फेरि अर्को नागरिकता लिनु अनि चुनाव लड्नुहोस् भनेर भन्यो।
मूल प्रश्न गरौँ। मूल प्रश्नमा आजको तारिकमा, आजको मितिमा रवि लामिछानेज्यूले कुनै पनि त्यो छेकबार हुँदैनन् कानुनी प्रक्रियाबाट कि उहाँ प्रधानमन्त्री या कुनै पनि सार्वजनिक पद धारण गर्नुहुन्छ? अब छैन नागरिकताको, अरू त उहाँको आफ्नो पर्सनल कुरा हो।
छैन, छैन, छेकबार छैन, नागरिकताको इस्युबाट उहाँको छेकबार छैन।
अब म अलिकति अन्तिम प्रश्नमा आइरहेको छु। यो नागरिकताको जुन हामीले जे कभरेज गर्न खोजिरहेका छौँ यो वंशजको नागरिकता वा एकचोटिको नागरिक, सधैँको नागरिक भन्ने, अहिलेको कन्डिसनमा हेर्दाखेरि परराष्ट्र मन्त्री हुनुहुन्छ शिशिर खनाल, जो अमेरिकामा बसेर पढेर आउनुभएको भन्ने हामीले बुझेका छौँ है। अब रवि लामिछाने अहिले भर्खर यति इतिहासका कुराहरू उहाँका पन्नाहरू पल्टायौँ, त्यस्ता धेरै थुप्रै, अब स्वर्णिम वाग्ले आफैमा त्यो छन्, आशिका तामाङ आफैमा छन्, लगभग त्यहाँनिर धेरै मान्छेहरू त्यस्ता छन्। यो परिप्रेक्ष्यमा राख्दाखेरि आम जुन चाहिँ नि हजारौँ लाखौँ जुन चाहिँ वंशजका नागरिकता, एकचोटिको नागरिक, सधैँको नागरिक भन्ने व्यक्तिहरूको यो चिजहरूमा कानुनी प्रक्रिया कहाँ यिनीहरूले सम्बोधन गर्ला, अनुवादन गर्ला या गर्नमा कहाँ बाधा छ, तपाईँले बाधा अड्काउ कस्तो हुन्छ, कानुनको विज्ञको रूपमा भनिदिनुहोस् एकचोटि।
धन्यवाद। अब म यहाँले यो जुन प्रश्न सोध्नुभयो मैले अलिकति रिकनेक्ट गर्न चाहेँ। अहिले मैले फिजीको कुरा गर्दा गर्दै यहाँले मलाई इन्टरप्सन गर्नुभयो अनि इन्टरप्ट गर्नुभयो अनि त्यो मैले अलिकति डेभिएट हुनु पऱ्यो होइन।
Okay
त्यो फिजीमा के भइदियो भने भारतीय मूलका फिजियनहरूको बाहुल्यता भएर 1987तिरको इलेक्सनमा त उहाँहरूले बहुमत ल्याइदिनु भयो अनि त्यहाँबाट आर्मी आत्तिएर टेक ओभर गर्यो।
okay, Mahendra Chaudhary something like that हो।
त्योभन्दा पहिलाको अवस्थामा त्यहाँ संयुक्त सरकार थियो अनि आर्मी आत्तिएर टेक ओभर गरिसकेपछि के गर्यो भने त्यहाँका भारतीय मूलकाहरू भाग्नुभयो, भारतीय मूलकाहरू चाहिँ फिजी छोडेर भाग्नुभयो।
हजुर,
भागिसकेपछि अनि फिजीले नयाँ कानुन सिटिजनसिप एक्ट जारी गरेर नयाँ कानुन जारी गरेर के भन्यो भने तिमीहरू जो जोलाई हामीले चाहिँ बेदखल गरेर विदेशी नागरिकता लियो भनेर हाम्रो फिजी नागरिकता क्यान्सल गरेका थियौँ, तपाईँहरू सबै फर्केर आउनुहोस् है, अब हाम्रो क्यान्सल पनि हुँदैन, तपाईँहरू जुनसुकै देशको नागरिकता लिएर पनि फिजीको नागरिक बन्न पाउनुहुन्छ भनेर भन्यो। र अनि अहिले फिजीमा त्यहाँको प्रोपर जनसङ्ख्या चाहिँ के छ भने लगभग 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 60% प्लस चाहिँ फिजीको ओरिजिन हुनुहुन्छ अनि अरू चाहिँ विदेशी मूलका त्यहाँ हुनुहुन्छ। भनेपछि फिजीले त्यसरी राष्ट्रियता जोगायो। मैले यहाँलाई उदाहरण भनेको सिक्किमको उदाहरण यहाँले हेर्ने हो भने त सिक्किममा त भोटै गरेर बिलाइन गराएको अवस्था छ, किनभने त्यो चाहिँ विदेशी मूलका मान्छेहरूको बढी भएर। अब नेपालमा त्यो समस्या अहिले डिपपुलेसनको समस्या छ, नेपालमा अहिले जनसङ्ख्या ह्रासको समस्या छ।
छ।
अब यो अवस्था आउँदाखेरि के छ भने जो वंशजका नागरिकहरू विदेश जाने, विदेश गइसकेपछि उहाँहरूले विदेशको नागरिकता लिने अनि नेपालको कानुन बनाएर तिमीहरूको नागरिकता कायम रहने छैन भनिदिने, अनि हामीसँग नागरिकता त के छ भने यो छिमेकी राष्ट्र, छिमेकी चाहिँ प्रदेशहरूबाट, छिमेकी मुलुकबाट आएर के गर्यो भने नेपालको नागरिकता लिने, लिइसकेपछि अब राष्ट्रियताको समस्या गम्भीर प्रश्न रूपमा उभिएको छ। अब यहाँले जो जो व्यक्तित्वहरूको नाम लिनुभयो, जो उहाँहरू विदेशमा पढ्नु भएको छ, यो गर्नुभएको छ भनेर उहाँहरूले भन्नुभयो, यो लेसनबाट पनि हामीले के गर्नु जरुरी छ भने यो नागरिकता ऐनमा भएको अहिले तत्कालकै कुरा गर्ने हो भने त अहिले कुनै पनि कानुनले छेक्दैन। जस्तो परराष्ट्र मन्त्रीज्यूले अहिले त्यहाँको एम्बेसिजहरूले अहिले के गर्छ भने अधिकृत दरेसनामा बनाउन पर्यो, जो नेपाली नागरिकता विदेशी नागरिकता लिएको त्यहाँ बसेको नेपालीहरू हुनुहुन्छ अनि उहाँहरूले एनआरएनए कार्ड बनाउनु पर्यो भने पनि के गरिदिन्छ भने तिम्रो नागरिकता त्याग गर भनेर फोर्सफुल्ली त्यो लगाइरहेको छ। त्यो कुरालाई इमिडिएटली स्टप गर्न सक्नुहुन्छ उहाँहरूले एउटा परिपत्र जारी गरेर। दोस्रो, अब अर्को यता अध्यागमनमा के गर्न सकिन्छ, त्यसपछि नेपाली पासपोर्टको लागि उहाँहरूले अप्लाई गर्नुभयो भने पासपोर्ट पनि के नयाँ जारी गर्न वा पासपोर्ट रिन्यू गर्न पनि कानुनले रोक्दैन अहिले। अब नागरिकता ऐनको व्यवस्था कस्तो छ भने त्यो त्याग गरिसकेकाको हकमा चाहिँ एनआरएनए नागरिकता लिनुभएको छ, उहाँहरूलाई चाहिँ पासपोर्ट दिएको छैन, त्यसपछि राजनीतिक अधिकारको प्रश्नहरू छ, त्यो चाहिँ त्यो नागरिकता पनि चाहिन्छ, त्यो चाहिँ कस्तो डिस्कन्टिन्यू भइसकेका र नेपाली नागरिकता त्याग गरिसकेका मान्छेहरूको लागि हो होइन।
हजुर,
जब जसले त्याग गर्नु भएको छैन उहाँहरूलाई त एज अ नेपाली उहाँहरूले अरू यहाँ भएको दाजुभाइहरूले जे जसरी अधिकार प्रयोग गर्नुभएको छ त्यो अधिकार प्रयोग गर्नलाई मालपोत कार्यालयले यहाँ नरोक्ने, नागरिकता सिट जिल्ला प्रशासन कार्यालयले नरोक्ने गरेर अनि विदेशमा परिपत्र जारी गरिदियो गृह मन्त्रालयबाट, सम्बन्धित मन्त्रालयबाट भने अहिले टेम्पोररी सल्भ हुन्छ। दोस्रो कुरा, कानुनी रूपमा संशोधन गरेर भन्ने हो भने नागरिकता ऐन चाहिँ 2063 को दफा 10 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम रहने छैन भन्ने क्लजलाई कि त्यो क्लज पुरै खारेज गरिदिए पनि हुन्छ। यदि होइन अङ्गीकृत नागरिकता नेपालमा लिने फेरि गएर अर्को देशको लिने त तिनलाई त पछि नेपालको नागरिकतालाई सेकेन्डरी नागरिकता बनाएर लिनलाई त्यो हो भने त्यहाँ के गरिदिने भने संविधानको धारा 11 को उपधारा 2 अन्तर्गतका वंशज नागरिक बाहेक अरूले विदेशी मुलुकको नागरिकता लिएमा नेपाली नागरिकता कायम रहने छैन भनिदिने बित्तिकै त वंशजको नागरिकता सेभ भए, जो बोनाफाइड नागरिक हुन्छ सेभ भए। त्यो गरिदिने बित्तिकै त्यति एउटा संशोधन गरिदिने बित्तिकै के गर्छ भने र अझ संविधान भोलि जारी गर्दा, नयाँ जारी गर्दा वा संविधान बनाउँदा त संविधानमै यो वंशजका नागरिकको चाहिँ नेपाली नागरिकता खारेज गर्ने गरी कानुन बनाइने छैन भनेरै प्रोभिजन गर्न सकिन्छ।
संविधान संशोधन गर्दैछ।
जस्तो त्यस्तो व्यवस्था अहिले 21वटा देशहरूमा त्यस्तो व्यवस्था छ। जस्तो यहाँलाई पाकिस्तानले पनि, हाम्रो छिमेकी राष्ट्रले पनि के गर्यो भने ऐन संशोधन गरेर एकचोटि खारेज गरेर पठाइसकेको नागरिकतालाई पनि फेरि रिभाइभ गरेर त्यसले चाहिँ 21वटा देशसँग सम्झौता गरेर रेसिप्रोकल बेसिसमा त्यहाँको नागरिकता लिनेलाई पाकिस्तान नागरिकता कन्टिन्यू गर्ने पनि व्यवस्था गर्यो।
ओके, अब डाक्टर साहब अलिकति एकदमै सकियो हामीलाई सर्टमा तपाईँले 30 सेकेन्डमा एउटा भनिदिनु होला। मलाई एउटा प्रश्न आएको थियो यो कार्यक्रम चलाउने भनिसकेपछि, यो रिसर्च गर्ने भनिसकेपछि एकजना व्यक्तिले के भन्नुभयो भने म 30 वर्षसम्म विदेशको गलीमा घुमेँ, आफ्नो सिप ज्ञानहरू सबै हासिल गरेँ, अर्थ उपार्जन गरेँ र अब म नेपालमा आएर बस्न चाहन्छु, मेरो सबै चिज लिएर आएर यहाँ राख्न चाहन्छु, तर मेरो नागरिकता कन्टिन्युटी छैन। अब यस्तो व्यक्तिलाई चाहिँ तपाईँले एक सेन्टेन्समा त्यस्तो त्यो हेरिरहनु भएको यो टेलिभिजन के भन्न चाहनुहुन्छ, के उहाँलाई उपचार हुन्छ? अन्तिम
जस्तो उहाँलाई उहाँको उपचार त अहिले मैले भने उहाँको नागरिकता, उहाँको जुन वंशजको नागरिकता छ उहाँले त्याग गरिसक्नु भएको नगरिसक्नु भएको अवस्थामा उहाँलाई हाम्रो चाहिँ नेपालमा फर्किनको लागि जस्तो अहिले जुन देशमा हुनुहुन्छ त्यहाँको एम्बेसीबाट नेपाली पासपोर्टहरू पनि उहाँलाई दिन सकिन्छ है। त्यसपछि गएर उहाँ नेपाल आउँदाखेरि पासपोर्ट बोकेर आउनुभयो भने उहाँलाई नेपाली नागरिक भएको कारणले नेपाली नागरिकता नत्यागेपछि त उहाँको त इन्ट्याक्ट छ, एक्सपायर भएको छैन। अनि यहाँ आएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर हाम्रो मालपोतदेखि लिएर सबै कामहरूमा उहाँको आफ्नो नेपाली नागरिकता देखाएर एज अ नेपाली नागरिक वा राष्ट्रिय परिचय पत्र चाहिँ प्राप्त गर्ने क्रममा दिनलाई राज्यले एउटा सामान्य निर्देशन जारी गर्यो भने तत्काल आइपुग्छ। र त्यसपछि के गर्नु पर्यो भने ऐन संशोधन गर्नु पर्यो, अहिले मैले तपाईँलाई भने। अनि भोलि संविधानमै यसको प्रोटेक्सन गरेर रोक्न सकिन्छ। जस्तो म यहाँलाई उदाहरण दिएँ, उहाँ 30 वर्ष बस्नु भन्नु, बेलायतको पूर्व प्रधानमन्त्री बोरिस जोन्सन त्यहाँ प्रधानमन्त्री हुने बेलामा उहाँ न्युयोर्कमा जन्मनु भएको, उहाँसँग अमेरिकन नागरिकता पनि बेलायती पनि नागरिकता थियो। अनि उहाँले प्रधानमन्त्री हुने बेला अमेरिकन नागरिकता सस्पेन्ड गर्नुभयो है। त्यसपछि अहिलेको तपाईँलाई म कुरा गर्दा अहिलेको चाहिँ क्यानाडाको प्राइम मिनिस्टर मार्क कार्ने भन्ने हुनुहुन्छ, उहाँको चाहिँ के छ भने आइरिस र युके सिटिजनसिप पनि छ क्यानाडासँगै, उहाँ अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यो दुईटा नागरिकता उहाँले चाहिँ सस्पेन्ड गर्नुभएको छ प्रधानमन्त्री हुने बेलामा। अब तपाईँको पहिलाको जोन टर्नर भन्ने 1984मा क्यानाडाको पिएम हुनुभयो, अनि उहाँसँग त युकेको र क्यानाडाको दुईटा नागरिकता थियो, एउटा त्यो युकेको नागरिकता पनि सस्पेन्ड नगरिकन प्रधानमन्त्री टेन्डर खाएर उहाँ हिँड्नुभयो है।
तपाईँ समग्रमा भन्यो भने यसलाई चाहिँ बिग इस्युको रूपमा लिनु भएन।
ए बिग इस्यु होइन, यसमा लोयल्टीको प्रश्न छैन।
ठिक छ डाक्टर साहब, एकदमै टाइम कम भएको कारणले अर्कोचोटि फेरि तपाईँसँग यसलाई कन्टिन्युटी गर्छौँ। अहिले हामीहरूले तपाईँसँग बिदा लिनुपर्छ, अलिकति यो त भर्खर हिट एन्ड उसमा गइरहँदाखेरि पनि यहाँ समय आइरहेको छ। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ
के छैन, यो एकदम सान्दर्भिक विषयमा मैले एउटा कानुनी सल्लाह, हाम्रो यो नागरिकता खोइ भन्ने एउटा अभियान थियो वंशज नागरिकको निरन्तरताको लागि।
है यो अलिकति?
उहाँहरूले मलाई यो के हो त, मलाई कानुनी सल्लाह दिनु पर्यो, हामी त मिसगाइडेड भयौँ, हामीलाई चाहिँ हामी एनआरएसँग अलिकति डिफर गर्छौँ, एनआरएनले जुन माग राखेको छ वंशज नागरिकता होइन कि हामीलाई चाहिँ एनआरए नागरिकता चाहिन्छ भनेको छ, हामी तेस्रो श्रेणीको नागरिक होइनौँ, हामी त नेपालको बोनाफाइड नागरिक वंशज नागरिक हौँ भनेको हुनाले तपाईँलाई संविधानले यो रोकेको छैन, कानुनले पनि अहिले इमिडिएटली रोकेको छैन, तर तपाईँलाई कानुनलाई संशोधन गर्नुपर्ने अवस्था छ। तपाईँलाई एडमिनिस्ट्रेटिभ ब्यारियर भन्छौँ नि, प्रशासनिक चाहिँ लफडाहरू क्रिएट गरेर अवरोध क्रिएट गरिएको छ भनेर मैले त्यो कुरा गर्ने क्रममा अहिले यहाँहरूसँग पनि यो प्रस्ट्याउन पाएँ। यो राज्यले पनि यो कुराहरू चाहिँ मनन गर्नु जरुरी छ र वंशज जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरू नेपालकै नागरिक हो, उहाँहरूले चाहिँ जबसम्म त्याग्नु भएको छैन र उहाँहरू हामी जस्तै नेपाली दाजुभाइ जस्तै नेपाली नागरिक हो र हामीले जे राइट इन्जोय गरेका छौँ, यहाँको राइट इन्जोय गरेका छौँ, प्रधानमन्त्री राष्ट्रपति हुनेदेखि लिएर चुनावमा खडा हुनेदेखि लिएर व्यापार व्यवसाय गर्नेदेखि लिएर सबै अधिकार उहाँलाई चाहिँ संविधानले दिएको छ। उहाँले चाहिँ समानताको हक पाउनुहुन्छ, उहाँ नेपाली नागरिक हो, उहाँको फन्डामेन्टल राइट्स हो, उहाँले पाउनुहुन्छ। ढुक्क भएर नेपाली भएर बस्नुहोस्,
त्यो भन्ने तपाईँ सन्देश दिन चाहनुहुन्छ।
म त्यो सन्देश दिन चाहन्छु।
हस्, हामी आज अलिकति मुलुक 2.0मा एउटा विषय लिएको थियौँ। विषय थियो के भन्दा एनआरएनएको। अब हामीलाई खालि नोट मात्र होइन, हामी भोट पनि र राइट्स पनि होइन, राइट मात्र होइन, सबै चिजलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रिभिलेज, अनर र इन्हान्स गर्न पायो भने एउटा समग्र देशलाई हामीले फेरि प्रगतिको मार्गमा लान सकिन्छ कि भन्ने विषयमा हामी एउटा एकदमै अन्तरङ्ग डिबेट गरिरहेको थियौँ। र यस्तै यस्तै विषयमा चाहिँ नि हामी पछिल्लो चरणमा अब आउनेछौँ र कन्टिन्युस गर्नेछौँ र आज हामी स्टुडियोबाट तपाईँसँग बिदा लिन्छौँ। धन्यवाद, जय होस्।